स्वागत छ तपाईलाई। यति बेला तपाई खरो मिडियामा हुनुहुन्छ। हामीले नयाँ ताजा र रोचक जानकारीहरू प्रस्तुत गर्ने क्रममा जुटिरहेका छौँ। यो भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। आज हामीले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्याको विषयमा एउटा अहिलेसम्मकै रोचक भिडियो तयार पारेका छौँ। निर्मला पन्तको हत्या बम दिदी बहिनीकै घरमा भएको अनुमान गरिएको छ। सर्वत्र यही खालका तर्क र आशंका व्यक्त भइरहेको बेलामा नेपाल प्रहरीका एक पूर्व अधिकृतले निर्मलाको हत्या बम दिदी बहिनीकै घरमा भएको र त्यसपछि प्रमाण मेटाइएको बताएका छन्। घटनास्थलको प्रकृति र त्यसपछि स्थानीयहरूले दिएको प्रतिक्रिया सबैको सरसर्ती हेर्दाखेरि पूर्व प्रहरी अधिकृत विजय कुमार श्रेष्ठले गरेको यो तर्क सत्यको नजिक देखिएको छ। त्यसकारण हामीले श्रेष्ठको तर्क जस्ताको तस्तै यहाँ प्रस्तुत गरेका छौँ। यो खबर इन्फो खबरमा लेखिएको छ। उनले भनेका छन्, म हाल कुनै अनुसन्धान अधिकृत होइन, तर कुनै पनि घटनालाई मनोगत रूपमै 8 कोण र तलमाथिबाट विश्लेषण गर्छु। निर्मला पन्त प्रकरणमा हालसम्म देखिएका घटना प्रकृति अनुसार 10 गतेका दिन निर्मलाकी आमा अपराह्न 2 बजेर 5 बजे निर्मलालाई खोज्न बबिता बमको घरमा पुगेको समयमा निर्मलाको जीवित वा मृत शरीर बबिता बमको घरभित्रै थियो। त्यहाँ जुन दुखद घटना घट्यो त्यो भुइँ तलाको पछाडिपट्टिको कोठामा घटेको हुनुपर्छ, किनभने पछाडिको कोठाबाट अगाडिको सडकमा आवाजको गुन्जन पुग्न सक्दैन, पुगिहाले पनि अस्पष्ट हुन्छ। निर्मला पन्तले पासो लगाएर मरेको हो भन्ने पार्न चकमन्न राति 2-3 बजेतिर अम्बाको बोटमा झुन्ड्याइएको हुन सक्छ। त्यो अम्बाको बोटले झुन्ड्याइएको घटनाको याद दिलाई समय समयमा तर्साइरहने हुनाले अम्बाको बोट काटेको हुन सक्छ। त्यसपछि आलो लासलाई 3-4 बजेको सुनसान आवत जावतको समय मिलाएर उखुबारीमा फालेको हुनुपर्छ। युट्युबहरूमा देखिएको निर्मलाको शरीरको कुनै पनि भागमा फोका, मुसा लगायतका साना जीवको दाँतको दाग र छाला खुइलिएको तथा निलो दाग देखिएको थिएन। मानिसको बिहानको चहल पहल सुरु हुनुभन्दा अगाडि र स्यालहरूले आफ्नो वासस्थानमा फर्किने समयमा उक्त लास फालेकोले न कुनै मानिसले देख्न सक्यो न त स्यालहरूले नै लुस्ने समय पायो। यस घटनाका अपराधीसम्म पुग्न घटनाक्रमले योजनाकारको रूपमा देखाएका सम्पूर्ण घटनाका जानकार बम दिदी बहिनीबाटै अनुसन्धान टोलीले गन्तव्य फेला पार्न सक्नेछ। यति बेला निर्मला पन्तको हत्याको विषयमा लिएर विभिन्न मान्छेबाट विभिन्न विश्लेषणहरू भइरहेका छन्, विभिन्न अनुमानहरू पनि भइरहेका छन्। तपाईलाई के लाग्छ, आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। प्रदेश 7 का आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहले निर्मला पन्त हत्या दोषीलाई कानुनी दायरामा ल्याइ छान्ने बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले शुक्रबार गरेको कार्यक्रममा प्रदेशका आन्तरिक मामिला मन्त्री शाहले अन्तरिक्षमा पुगेको भए पनि खोजेर कानुनी दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गरे। सागरको 7 तला मुनि छिरेको किन नहोस्, खोजेर ल्याइन्छ, मन्त्री शाहले भने। यो घटना जघन्य, पाशविक र क्रूर अपराध हो, त्यसैले दोषी उम्कन हुन्न। मन्त्री शाहले अपराध गरेकालाई नजोगाइयोस् र निर्दोषलाई नफसाइयोस् भन्ने स्थानीयवासीहरूको माग स्वाभाविक भएको बताए। अपराधी टाउको लुकाएर घुमिराख्ने तर पीडितले थप असुरक्षित महसुस गर्नुपर्ने अवस्था अन्त्य गर्नुपर्छ, मन्त्री शाहले भने। उनले स्थानीयवासीहरूलाई संयमित हुन आग्रह गरे। नागरिक वर्दी बिनाको प्रहरी भएको भन्दै अनुसन्धानमा सहयोग गर्न अनुरोध गरे। त्यसैगरी निर्मला पन्तको बलात्कार पछि हत्या भएको घटनामा कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी डिल्लीराज विष्टलाई छानबिन समितिले दोषी ठहर गरेको छ। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी उच्चस्तरीय छानबिन समितिका संयोजक हरिप्रसाद मैनालीले प्रहरी प्रमुखको गम्भीर लापरवाही देखिएको बताए। उनले निर्मलाको हत्या प्रकरणमा प्रहरीले अनुसन्धानको पाटोलाई छोडेर गम्भीर लापरवाही गरेको बताए। उच्चस्तरीय छानबिन टोलीले तत्कालीन प्रहरी प्रमुखै कमजोरीले घटनाको निष्पक्ष छानबिन हुन नसकेको ठहर गरेको छ। यो सबै घटनाको सूक्ष्म अध्ययन गर्दा प्रहरीको कमजोरी देखिएकाले हामीले तत्काल प्रमुख एसपी डिल्लीराज विष्टलाई निलम्बन गर्न सिफारिस गर्यौं, मैनालीले भने। अनुसन्धानमा खटिएका प्रहरी विभागमा झिकाइसकिएकाले अब उनीहरूसँग पनि सोधपुछ हुन्छ। उनका अनुसार अनुसन्धानमा अन्य प्रहरीको पनि त्रुटि भेटिए टोलीले उनीहरूलाई पनि कारबाहीको लागि सिफारिस गर्ने बताए। संयोजक मैनालीले अनुसन्धानको क्रममा आफूहरू यस्ता थुप्रै तथ्यहरू फेला पारेको बताउँदै टोलीले प्रहरीको नयाँ अनुसन्धान टोलीलाई प्रमाण तथा तथ्यहरूको बारेमा बताए। छानबिन समितिका सदस्य प्रहरी नायक महानिरीक्षक रामप्रसाद श्रेष्ठले पनि निर्मलाको हत्या प्रकरणमा प्रहरीबाटै लापरवाही भएको बताए। मन्त्रालयले निर्मलाको बलात्कार र हत्याको घटनामा भएको प्रहरीको प्रारम्भिक अनुसन्धानको छानबिन तथा थप अनुसन्धानको लागि गृह सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा 5 संसदीय समिति गठन गरी भदौ 8 गते कञ्चनपुर पठाएको थियो। आजको यो घटना तपाईले हेरिसकेपछि आफ्नो प्रतिक्रिया अवश्य पनि जनाउनुहोला। समाजमा घटेका नयाँ ताजा र रोचक जानकारीहरू तपाईहरू माझ ल्याउने क्रममा हामीहरू जुटिरहेका छौँ। यो खबर हामीले इन्फो खबरबाट साभार गरी तपाईहरूको लागि प्रस्तुत गरेका हौँ। यस विषयमा हामी अन्य भिडियोहरू पनि बनाउनेछौँ, प्रतीक्षा गर्दै गर्नुहोला। अहिलेसम्म पनि तपाईले हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नयाँ ताजा र रोचक जानकारीहरू हेर्न सक्नुहुनेछ। तपाई हाम्रो भेट अर्को अपडेटमा फेरि हुने।